अब गगन थापा रवि लामिछानेलाई चाहिँ अब रवि लामिछानेको पछि पर्दा पर्दै रवि लामिछानेलाई चाहिँ सकाउन लाग्दै लाग्दै चाहिँ उनी चाहिँ अहिले आफै सकियो भन्ने खालको चाहिँ यो सञ्जालमा छ कि कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँलाई थाहा छ, राजनीतिमा एउटा कहावत छ, "One week is a long time in politics."
हजुर,
एक हप्तामा पोलिटिक्समा के हुन्छ भन्ने कुराको चाहिँ टुङ्गो हुँदैन।
ए गगन थापा चाहिँ
गगन थापाले रवि लामिछानेलाई सकाउँछु भनेर भन्दा भन्दै आफै सकिए नि भनेर भन्दैछन् नि भनेर भन्दाखेरि तपाईँलाई थाहा छ, one week it's long time in political, एक हप्तामा यहाँ जे पनि चेन्ज हुनसक्छ पोलिटिकलमा।
कस्ता व्यक्ति हुन् तपाईँको चाहिँ आफ्नो धारणा, तपाईँले उहाँलाई कसरी लिनुहुन्छ?
उहाँ अब राजनीतिक अनुभव भएको व्यक्ति हो नि।
राजेस हमाल महानायक भनाउँदा सिधै भन्छु, महानायक होइन है, सिधा पुराना कलाकारहरू अनि पुराना पार्टीहरू, जसरी पुराना कलाकारलाई चाहिँ पुराना पार्टीसँग यति धेरै लगाव छ नि, यिनीहरूलाई त भन्नु केही छैन। राजेस हमाल महानायक भनाउँदा सिधै भन्छु, महानायक होइन है, सिधा कुरा हो, जे देखेको त्यही बोल्छु। फरक कसलाई मनपर्छ I don't care, कसलाई मन पर्दैन I don't care. त्यहाँ एकजना भाइले गगन थापाले रवि लामिछानेलाई सकाउँछु भनेर भन्दा भन्दै आफै सकिए नि भनेर भन्दैछन् नि भनेर भन्दाखेरि तपाईँलाई थाहा छ, one week it's long time in political, एक हप्तामा यहाँ जे पनि चेन्ज हुनसक्छ पोलिटिकलमा भनेर भन्छ। राजेस सर, तिमीलाई थाहा नै रहन्छ, तिमी आफै भन्दैछौ त एक हप्तामा जे पनि हुनसक्छ भनेर। सिरियसली, अनि तिम्रै अगाडि छ त, जे पनि भयो त देखेनौ? महामन्त्री कहिलेदेखि थिए ए गगन थापा? राजनीतिमा लागेको कति भयो? अनि अब हाम्रो राजसभा पार्टी हेर, जुन तिमीलाई मन पर्दैन, अनि तिमीलाई मनपर्ने पार्टी हेर, 46 सालदेखि यता काङ्ग्रेसको त अझै अगाडि नै उत्पत्ति भएको जस्तो लाग्छ। राजसभा उत्पत्ति भएको कति भयो? 3 वर्षमा अलिकति बढी भयो नि, 3 वर्ष क्रस पत्तै हुँदैछ। आज आएर सिट कति आयो? 182 जना सांसदहरू भित्र छन् राजसभाका। राजसभाका 182 जना सांसद चाहिँ संसद भवनभित्र छिर्दैछन्। तिम्रा काङ्ग्रेसका कति छिर्दैछन्? तिमीहरूलाई मनपर्ने पुराना पार्टीका कति कति छिर्दैछन् काङ्ग्रेस एमालेका? हेर हेर एकचोटि। अनि कति भएर रवि सर राजनीतिमा आउनुभएको, अनि भएर प्रधानमन्त्री ल गगन थापा चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटमा उठेका थिए। बालेन शाहले 3 वर्ष भयो नि मेयर बसेको, होइन मेयर 3 साढे 3 वर्ष मेयरको अवधि त्यति मात्रै हो बालेन शाहको। न कुनै पोलिटिकल ब्याकग्राउन्ड थियो न केही थियो, त प्रधानमन्त्री त बालेन शाह भयो त। अब बालेन शाहले जिते त, अनि भने जति 50,000 भन्दा बढी मतको अन्तरले केपी ओलीले हराए त यसलाई के भन्छौ अब? यो हो, यही हो तिमीले जुन भन्यौ नि, तपाईँलाई थाहा छ वान विकमा चाहिँ धेरै कुरा चेन्ज हुन्छ पोलिटिकमा भन्यौ नि, you know one week is like enough for political to change यस्तो भन्दैछौ नि त्यहाँनिर। अनि या त तिमीले जे बोलेको त्यही भयो त। अनि अब कुन जमानादेखिका गगन थापालाई मान्छेले पत्याएनन्, पत्याए बालेन शाहलाई, पत्याए रवि लामिछानेलाई। आज गगन थापा कहाँ छन् अनि रवि लामिछाने कहाँ छन्? सिधा कुरा गर्छु, तिमीले यो जसको गगन थापाको कुरा गर्दैछौ नि, हो ती त अहिले रवि सरको खुट्टामा पनि बाँध्न सक्दैनन्। यसलाई के भन्छौ? अब वास्तवमा भन्यो भने त संसद भवन त उसको त छिर्न रोक्यो, उसको छिर्ने कुरै आउँदैन। किन छिर्ने र हरुवाले कहाँ छिर्छन् र संसद भवनभित्र? अनि ती अफिसमा यताउता गरौँ, टेबल पुसपास गरौँ, फाइल पल्टायो, बसो, बुझेको हो नि? तिमी अझै बोल्न लजाउँदैनौ, तिमीलाई अझै बोल्न लाज हुँदैन? मेरी आमा के साह्रो हौ? अब के हेर्छौ? तिमीहरूलाई मन नपर्ने पार्टी दुई तिहाईको नजिक, अब हेर्दै गर ल नेपालमा परिवर्तन चाहिँ कसरी आउँछ। तिमी त कतै काहीँ काहीँमा मुसिएका छैनौ नि। खै के जान्नु, एउटा भाइ कुन चाहिँले त तिम्रो त नराम्रो राजेस हमालको त खै कुनै के कुनै जमानामा यसलाई के अभियोग लागेको थियो, पुरानो पार्टीले यो मान्छेको यो अभियोग ढाकछोप गरेको हो, यो मान्छेले त गलत गरेको छ भनेर कमेन्ट गरिरहेको थियो। तिमी आफै जान, तिमीलाई थाहा होला तिमीले के के गरेको छ भनेर। तर अब यी देखाइदियो अब तिम्रा पुरानो पार्टीले, जनताले यसरी पछारिदिए नि भनेरै साध्य छैन। के गर्ने? एक हप्तै इनफ भयो। बालेन शाह कति भएको थियो र प्रधानमन्त्रीको क्यान्डिडेटमा उठेको, ऊ इनफ भयो, जनताले शिरमा राखे। हेर्दैछु समानुपातिकबाट मत कति आइरहेछ राजसभामा। अम्लो त भातमा आउँछ होला नि अहिले, पैसा धेरै कमाइ नभए पनि है आउनुपर्ने हो जहाँसम्म लाग्छ। म्युजिक भिडियोहरू फिल्महरू त अहिले त अब त्यस्तै त्यस्तै छ होइन। देख्यौ तिमीले पनि खेदेको थियौ जीवनमा यसरी कसैलाई? खेदो नगराए पछारेला नि फेरि, जसरी गगन थापा पछारिएको छ। ढुङ्गा मुढा गरेर आएको होला गगन थापा चाहिँ राजनीतिमा, बुझेको हो नि? कुनै त्यत्रो त्याग र तपस्या छैन। हेर हिजोको एकचोटि भिडियोहरू कसरी ढुङ्गा र मुढा हानेको हो भनेर त। अन्त अब जान्छौ माथि चौबारमा जाऊ न, 4-5 लाख रुपियाँ कमाइ हुन्छ महिनाको। राजा सर तिमी पनि त्यतै जाऊ राइट। अनि रेखा दिदी चाहिँ कहाँ छिन्? सँगै बस दुईजना।
पुराना पार्टीहरू हो यस्तो गरेर मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्दै गीत गाएर बस। अनि ऊ रासपा चाहिँ अहिलेको हाम्रो नयाँ पार्टी चाहिँ आ देखे जरा किसमे कितना है दम भनेर गीत गाएर बस्ने हो, बुझेको हो नि? अब दुई चार दिन हेर ल, यी 1170 जनालाई निकाल्दैछ रासपा पार्टीले, जो हिजो राजनीतिका आडमा थिए, गभर्नरहरू, यो यी राजदूतहरू को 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 सबै जाँदैछन्। तिमीलाई पनि चिनेका कोही मान्छेहरू छन् भने छुट्टी भयो होला अब तिनीहरूको पनि। जाऊ गगन थापालाई अलिअलि सान्त्वना दिन।
अब गगन थापा रवि लामिछानेलाई चाहिँ अब रवि लामिछानेको पछि पर्दा पर्दै रवि लामिछानेलाई चाहिँ सकाउन लाग्दै लाग्दै चाहिँ उनी चाहिँ अहिले आफै सकिए भन्ने खालको चाहिँ यो सञ्जालमा छ कि कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँलाई थाहा छ राजनीतिमा एउटा कहावत छ, 1 week is a long time in politics.
हजुर।
एक हप्तामा पोलिटिक्समा के हुन्छ भन्ने कुराको चाहिँ टुङ्गो हुँदैन।
ए गगन थापा चाहिँ कस्ता व्यक्ति हुन् तपाईँको चाहिँ आफ्नो धारणा, तपाईँले उहाँलाई कसरी लिनुहुन्छ?
उहाँ अब राजनीतिक अनुभव भएको व्यक्ति हो नि, राजनीतिक अनुभव भएको व्यक्ति हो होइन, आफ्नो एउटा राजनीतिलाई एउटा बिन्दुसम्म डोराएको व्यक्ति हो।
हजुर
तर अब कस्तो किसिमको छाप उहाँले चाहिँ नि जनमानसमा छोड्नुभयो, उहाँको पार्टीले कस्तो छोड्यो भन्ने कुराको त नतिजाले बताइहालेको छ होइन। तर व्यक्तिगत रूपमा त अब उहाँ त आफ्नो कार्यमा समर्पित व्यक्ति हो, आफ्नो राजनीतिमा उहाँ चाहिँ नि खरो पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। तर कहाँसम्म चाहिँ नि अब आजको चुनावमा उहाँहरूले चाहिँ नि त्यही आफ्नो मनसायहरू भोटर्समा प्रतिबिम्बित गर्नुभयो भन्ने कुरा त अहिले छर्लङ्गै छ नि।
Okay, thanks sir.
Welcome, welcome.
साथीहरू, नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नैतिकताको आधारमा सभापति पदबाट राजीनामा दिएका छन्। उनले नेपाली कांग्रेसकै इतिहासमा नैतिकताको आधारबाट राजीनामा दिने नेता बनेका हुन्। उनी विशेष महाधिवेशनबाट केही महिना पहिले चाहिँ सभापति पदमा नियुक्त भएका थिए। तत्कालै चुनाव आयो, चुनावमा चाहिँ उनको पार्टीले नराम्रोसँग पराजय गर्यो अथवा चाहिँ धेरै कम सिट ल्यायो, त्यसको कारणले चाहिँ उनले राजीनामा दिएका हुन्। यो चाहिँ उनको नेपालको इतिहासमै एउटा सम्झन लायक काम चाहिँ उनले गरेका छन्। साथीहरू, यदि उनले सभापति पदमा नआएको भए झन् नेपाली कांग्रेसको त यो सिट त आउने नै थिएन। धेरैले यो विश्लेषण पनि गरेका छन् विश्लेषकहरूले, त्यो त स्योरै हो, अझै कम सिट आउँथ्यो। तर मेरो हकमा चाहिँ मैले उनले राजीनामा दिनुपर्ने खासै कारण चाहिँ देख्दिनँ। तर एउटा नैतिकताको आधारमा त राजीनामा दिए, त्यो चाहिँ राम्रो छ, ठिक छ, राम्रो भयो। तर अर्को चाहिँ नियमित महाधिवेशनमा चाहिँ फेरि उनी उठ्छन् कि के गर्छन् भन्ने कुरा त त्यो समयक्रमले देखाउला। अब यदि उनले चाहिँ यो राजीनामा दिएको काम चाहिँ एउटा नैतिकताको आधारमा चाहिँ उनले धेरै राम्रो काम गरे। साथीहरू, गगन कुमार थापालाई तपाईहरूले कुन रूपमा चिन्नुहुन्छ? उनले दिएको यो राजीनामा ठिक थियो अथवा थिएन? नेपाली कांग्रेसले जुन पराजय बेहोरो त्यो नेपाली कांग्रेसमा चाहिँ गगन कुमार थापाको कारणले हो या अन्य नेताहरूको कारणले हो? आफूमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा फलो गरेर जोडिनुहोला। धन्यवाद।
महानायक राजेश हमालको नाम र पोस्टर प्रयोग गरेर अछामको एक स्थानीय तहले कानुन विपरीत 12,77,000 रुपियाँ जुन निकासा गरेको छ त्यो गैर कानुनी छ भनेर त्यसमा उपरमा मुद्दा दायर भएको हो हुन चाहिँ। तर सञ्चार माध्यमहरूमा यसरी प्रकट गरिएको छ कि यस कुरालाई मानौ कि राजेश हमालले नै भ्रष्टाचार गरेका छन् भन्ने हिसाबले प्रस्तुत गरिएको छ। यो सिस्टमलाई चाहिँ अलिकति खबरलाई चाहिँ यो जुन गर्ने जुन एउटा तातो तातो बनाउने जुन एउटा छ नि नियम, यसले चाहिँ जनतामा एक खालको भ्रम छर्ने भएकोले गर्दा यो सब बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ?
हेलो साथीहरू, नमस्ते। हिजो महानायक राजेस हमालले 6 मिनट लामो भिडियो सन्देश जारी गर्दै आफ्ना केही धारणा व्यक्त गर्नुभएको थियो। विश्व राजनीतिलाई नजिकबाट निहाल्ने महानायक राजेस हमालले सुरुका केही मिनटमा उहाँले विश्वमा घटिरहेका वर्तमान राजनीतिक घटनाक्रमलाई सविस्तार वर्णन गर्नुभयो। गाजामा भएको हमला, इरानमाथि भएको हमला हुँदै नेपाल जस्तो कम विकसित अर्थतन्त्रमा एकदमै कमजोर भएको मुलुकमा पर्न सक्ने खतरा र असरको विस्तृत दृष्टान्त व्यक्त गर्दै भदौ 23 गते र 24 गते भएको जुन आन्दोलन छ त्यसको बारेमा आफ्नो विचार राख्दै र देशमा आज हुन गइरहेको मतदान उहाँले केही कुराहरू व्यक्त गर्नुभएको छ। नेपाली जनसमुदायलाई सोचबुझका साथ मतदान गर्न आग्रह गर्नुभएको थियो।
तर केही उच्छृङ्खल मान्छेहरूले उहाँको भिडियोमा तोडमोड गरेर बीचको अंशलाई सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नयाँ भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र पुरानाहरूको धमेलिएको छविका बीच म मतदान गर्न जाँदैछु, म दोधारमा छु, कुनलाई मतदान गर्ने भनेर महानायक राजेश हमालले भनेका छन्। र त्यही भएर नेपाली जनतालाई एकदम सुझबुझ भएर मतदान गर्न आग्रह पनि गरेका थिए। यही भिडियोलाई केही उच्छृङ्खलहरू, गतिछाडाहरू, अराजक तत्त्वहरूले महानायक राजेस हमाल पुरानाहरूको सपोर्टमा गयो भनेर सामाजिक सञ्जालमा छरपष्ट भिडियोहरू पोस्टाइरहेका छन्। उहाँहरूको गैँडोमा घाम कहिले लाग्दैन दर्शकवृन्द, उहाँहरू जहिले।
तर हामीले राजेश दाईको फिल्म 10 रुपियाँको फुल 5 रुपियाँको हाफ हेर्थ्यौँ कि। दीपकराज गिरी र दिपाश्री निरौला बाहेक सबैले महानायक मानेको हाम्रो राजेश दाईको फिल्मको यो हविगत देख्दा साह्रै दुःख लाएर आयो। अझै योभन्दा पनि दुःख त मलाई तपाईँको यो शब्दले लागेको थियो कि
नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता।
जनताले नयाँ खोजेको बेला कोही आएर देश बनाउँछ कि भनेर परिवर्तन खोजेको बेला तपाईँले चाहिँ नयाँ भनाउँदा भनेर जुन किसिमको व्याख्या गर्नुभयो, तपाईँको फिल्म उत्तानो पर्नुको एउटा कारण यो पनि हो कि जस्तो मलाई चाहिँ लाग्छ है। अन्तिम समयमा आएर तपाईँ नबोलिदिएको भए हुन्थ्यो। आखिर जनताले त परिवर्तन खोजेकै रहेछन्, मैले मेसो नपाएको रहेछु भन्ने त अहिले तपाईँलाई लाग्यो होला। यति भन्ने आँट कसरी गरेँ भन्दाखेरि हामी तपाईँको यति ठुलो फ्यान हो कि गाउँघरमा पहिला सबै घरमा टिभी त हुन्थेन, एउटा भिसिआर भन्ने क्यासेट आउँथ्यो। तल बजारबाट 200 रुपियाँ एक रातको 200 रुपियाँ भाडा तिरेर लगेर शुक्रबार रातभरि 6-7 वटा फिल्म हेरेर अनि शनिबार दिनभरि सुतिन्थ्यो। अनि अर्को कुरो चाहिँ बजारमा झर्दाखेरि पहिला हुन त हामीले त्यसरी हेरेर फिल्म हेरेर त्यस बापत आएको पैसा फाइदा तपाईँलाई जान्थ्यो कि नै त्यो त थाहा भएन, तर 10 रुपियाँको फुल 5 रुपियाँको हाफ, तपाईँले हाफ चाउमिन हाफ मोमो खाएको थाहा पाउनु भयो होला। तर हामीले राजेश दाईको फिल्म 10 रुपियाँको फुल 5 रुपियाँको हाफ हेर्थ्यौँ कि, त्यति ठुलो फ्यान हो हामी। अब यहाँभन्दा म धेरै बोलिनँ। अब फेरि उता रेखा थापाको फिल्म उत्तानो नपारी भएको छैन। अब चाहिँ म सुतेँ है त।
केपी ओलीले त आफ्नो खुट्टामा आफैले बन्चरो हानेको रहेछ नि त। बालेन शाहलाई झापामा निर्वाचन लड्न आइज, सँगै लड्नुपर्छ भनेर बोलाएको त केपी शर्मा ओली रहेछ नि त। यो भिडियो हेर्नुहोस् त एकचोटि।
म उहाँलाई नै भन्छु नि, प्लिज मेरो क्षेत्रमा निर्वाचन नआउनुहोस्। तपाईँ पपुलर हुनुहुन्छ नि, तपाईँको पक्षमा सारा देश छ। मेरो झापा क्षेत्र नम्बर 5।
होइन त, केपी शर्मा ओलीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको होइन रहेछ त। बालेन शाहलाई झापा पुर्याउने नै केपी शर्मा ओली, केपी शर्मा ओलीको समर्थक, केपी शर्मा ओलीको कार्यकर्ताहरू हो के। अगाडि पछाडि हिँड्नेहरूले सक्छस् भने तेरो बालेनलाई झापामा पठाएर देखा, सक्छस् भने हाम्रो अध्यक्षसँग भिडेर देखा तेरो बालेनलाई भनेर यस्तो मिडियामा फैलाइदियो नि होइन। त्यसैले बालेन शाह झापा गएको हो के। आफ्नो खुट्टामा आफैले बन्चरो हानेन त एमाले। हेर्नुहोस् त अहिले देशभरिबाट एमाले जम्मा 9 सिट मात्र जितेको छ प्रत्यक्षमा के। आजभन्दा 3 वर्ष अगाडि नेपालकै ठुलो पार्टी थियो एमाले, कसरी पत्तासाफ भयो त? महेश बस्नेतको कारणले, महेश बस्नेतको अराजक बोलीको कारणले, केपी शर्मा ओलीको अराजक बोलीको कारणले, केपी शर्मा ओलीको कारणले आज एमाले पत्तासाफ हुने स्थितिमा पुगेको छ। भर्खरै गगन थापाले चुनावमा हारिसके पछाडि चाहिँ आज सभापतिको पदबाट चाहिँ राजीनामा दिनुभएको छ र केपी शर्मा ओलीले चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ हामी हेर्न बाँकी नै छ। केपी शर्मा ओली भएन भने अलिअलि बचे कुचेको 9 सिट पनि फेरि जान्न। त्यसैले केपी शर्मा ओलीले चाहिँ प्लिज राजीनामा नदिनु होला। अब आउने चुनावमा चाहिँ यो बचे कुचेको 9 सिट पनि ध्वस्त पार्नुपर्छ है त। धन्यवाद।